यति मकै यसो जुत्ता बनाइदिए भने त हुन्थ्यो। घरको कामलाई वास्तै गर्दैन। कति भयो भन्दा भन्दा मलाई त दिक्कै भइसक्यो। छ्या, कस्तो छोरो पाइछु मैले।
किन भुतभुताइरह कि एक्लै?
कहाँ गएको छिस्?
यत्तिकै गामतिर।
यत्तिकै गामतिर, त्यहाँ जिमलको घरतिर नजाने। जिमललाई कसले खोला धकाल्यो भनेर गाउँमा गाई गुइसो फेरि तँलाई नै दोष लगाउने भनेको छु मैले।
खाएको विष पो लाग्छ कि नखाएको किन लाग्ने हो?
नखाएको नि लाग्छ अहिले, तँलाई थाहा छैन र? यहाँ खाएको विष लाग्ने नखाएको विष नलाग्ने भन्ने जमाना गइसक्यो। यहाँ जसले जे गरे पनि हुन्छ। अब आफै सतर्क भएर हिँड्ने, जानु पर्दैन त्यहाँ अबदेखि जिमलको घर सरतिर।
एकछिनपछि हँसिया पुऱ्याउनु जान्छ, जानु पर्दैन रे। के नचाहिँदो कुराहरू यहाँ पनि।
पुऱ्याइदिने आइहाल्ने, त्यहाँ धेरै अलमल गर्ने होइन। भने मान्दैन, यसैलाई दोष लाउँछन् अनि थाहा पाउँछ। कसले चाहिँ धकलेछ त्यो जिम्मललाई? त्यसलाई धकल्न त धकल्नै पर्ने थियो, ठिक्क पारेछन्। श्रीधर बाबु, मैले त्यस्तो भन्न खोजेको होइन। खै जिब्रोलाई के भयो के भयो?
तिमीले जे बोल्यौ ठिक बोल्यौ काइँली। त्यो जिम्मल धकेल्नै पर्ने मान्छे हो।
श्रीधर बाबु, मैले त कुरा बुझिनँ नि।
जुठे, तँ एकछिन यता आइज त।
हजुर,
सुन जुठे, अबदेखि म तेरो पछिको मान्छे, कुरा बुझिस् नि तैँले?
मैले यो कुरो बुझिनँ नि काका।
तँ पनि त्यति बाटो कहाँ छस् र जुठे, झ्यापै कुरा बुझ्नलाई। हेर जुठे, त्यो जिम्मलको पछि लाएर त्यसको कुरा सुनेर मैले तँलाई खेद्नुसम्म खेदेँ। अब तेरो र जुनकिरीको विरुद्धमा बोल्दै हिँडेँ, होइन त? अब आजदेखि म त्यसको पछि पनि लाग्दिनँ, म चाहिँ तेरो पछिको मान्छे, जे पर्छ म तँलाई सहयोग गर्छु। त्यो जिम्मल त के हो र, त्यसको त आन्द्राभुँडी जम्मै मलाई थाहा छ। कुरा बुझ्यो होइन? केही पऱ्यो भने मलाई भन्, म छु है त। ल म अहिले गएँ, ल ल।
ए के भनेर गयो श्रीधरले?
हजुर, के भन्नु अब, के पर्यो भने मलाई भन्, म तेरो पक्ष मान्छे भन्छन्। फेरि यो मान्छेले किन जिम्मल साहबको विपक्षमा बोल्यो, कुरै बुझिनँ क्या अब।
ए बल्ल कुरा बुझेँ मैले।
के कुरा
त्यो जिम्मललाई खोलामा धकाल्ने त त्यही श्रीधर बाबुले भनेर त व्यापक हल्ला छ त नि गाउँमा।
है,
ए यिनीहरूको कुरा पनि बुझि नसक्नु छ बाबु। कहिले काटामार गर्छन्, कहिले यत्तिकै भएर मिल्छन्। खै के हो के हो,
भेटाहरू के हो? हुन त फेरि जुनकिरीको कुरा चाहिँ मिलाइन्छु भन्छन् है।
यिनीहरूको भर छैन। मलाई त भर लागेन बाबु नि।
रुमाल राम्रोसँग खुट्दैन है बाबु, यो च्यात्या छ क्या बाबु, च्यात्या छ।
खुट्दिरहेको छु। यहाँ अलिअलि भएर छ, मैले बिट खुट्दिरहेको छु आमा।
राम्रोसँग कुट्देऊ है बाबु।
मैले राम्रोसँग
आफूले सिलाउँ भने आँखा देख्दैन, तपाईँले सिलाइदिनु बाबु राम्रोसँग।
म छँदैछु नि।
अब त च्यादर ओढ्नु पर्यो रुमाल।
ल आमा,
ल बाबु,
अब भयो। मैले राम्रोसँग बिट खुट्दिएको छु, अब च्यातिँदैन है।
बाबु, हो ठिक्क भयो बाबु, ल ल ठिक्क भयो, ल बाबु, ल बाबु, ल ल।
ल ल लिएर जानुहोस्, चोलो पनि लिएर आउनु है फेरि।
चलो लिएर आउँछ बाबु। यसको गेला बालीमै मिलाउने कि बालीमै मिलाउला है बाबु।
हुन्छ हुन्छ, बालीमै दिनु न भइहाल्छ। हुन्छ हुन्छ आमा, ल हुन्छ आमा, हस् हस् हस्।
ल राजा राम्रै भयो बाबु। ल।
ए आमा, के सिलाउन आउनुभएको थियो?
यो रुमाल सिलाउन आएको नानी, सिलायो।
सिलाउनु भयो? ए म त अँ
तपाईँको दाइ हो? ए म चल्लो लिएर आउँछ है, म चल्लो लिएर आउँछ है, म जान्छु है अहिले।
ए हुन्छ आमा, ल ल। ए हुन्छ आमा, ल राम्रोसँग जानुहोस् है, बिस्तारै जानु है आमा।
ल ल ल ल नानी, ल म गएँ।
ल आमा।
ल।
के खुट्नलाई ल्याएको कति बेर लाग्यो त?
अनि घाँस काट्न कत्रो बेर लाग्दैन त?
भोक लाग्यो होला तँलाई।
भोक त लाग्यो त अनि। खाजा तिमीले के बनाएको छौ त दाइ?
मकै भुटेर राखेको छु, जा मै र मकै लिएर आइज।
लौ दाइ, तिमी पनि मै खाऊ।
यो मोरो चाउरेले के खालको ब्लाउज सिलाइदिएछ, घरमा चाहिँ छ कि छैन यो मुर्दार पनि? यसलाई मैले जानेको छु। ए घरमै रहेछ। यो के हो?
के भयो र जिम्मल्नी साहब?
के गरेर सिलाएको चोलो? साँगुरो न साँगुरो, यहाँ काखी पनि खान्छ, पछाडि पनि छोटो न छोटो।
नाप्न त राम्रैसँग नापेर सिला होइन र दाइ तिमीले?
राम्रोसँग नापेर सिला हो नि सिलाउनु त।
सिलाउँछस् राम्रोसँग नापेर, राम्रोसँग नापेर सिलाएको भए यस्तै हुन्छ? लामो र छोटो, साँगुरो न साँगुरो, पछि भाग लिन आउलास्, भाग लिन त टुक्लुक्क आइपुग्छस् नि फेरि।
आमा आमा,
त किन आएको यहाँ?
यो चोलो त मेरो हो, तपाईँको चोलो त घरमै छ। एउटै कपडा छेक्या भएर हजुर झुक्किनु भएछ।
अनि अघि नै घरमा भन्नु पर्दैन त, सासू र बुहारीले एउटै कपडा सिलायो भने यस्तै हुन्छ। बुहारी र सासूको पनि एउटै लुगा सिलाएर हुन्छ, अनि बुझ्दैन। यो भनेर अल्छीलाई जति भने पनि नलाग्ने यसलाई त।
चाउरे दाई, माफ गरिदिनुहोस् है।
माफी तिमीले मागेर हुँदैन सावित्री, माफी जिम्मलीले माग्नुपर्छ। चाउरे, सहनुको पनि एउटा सीमा हुन्छ। तिमीले राम्रोसँग सिएर पढाइसकेपछि फेरि तिमीले नै गाली खानुपर्ने, त्यो पनि धम्की सहितको।
श्रीधर काका, तपाईँको यो रूप?
हो सावित्री, मेरै रूप हो यो। किन मैले सधैँ तिम्रो ससुराको गुणगान गाएर हिँड्नुपर्छ भन्ने छ? गएर भनिदिनु तिम्रो ससुरा बनाउँदालाई, आइन्दा गौरी चाउरे जुठे कोही तिमीसँग डराउँदैनन् भनेर। अनि सुन श्रीधर पनि, चाउरे गौरी, अन्याय र अत्याचारको विरुद्धमा मेरो भाइ मुरली बोले जस्तो मात्रै गरेको। अब म साँच्चै बोल्छु। अबदेखि म तिमीहरूको पक्षको मान्छे हुँ।
जिम्मल सर, हजुर यतै हुनुहुँदो रहेछ, उता किन नआउनु भयो हजुर? अब त हामी तिनजना भइहाल्यौँ, हजुरलाई केही समस्या आइपऱ्यो भने हामी तिनजना भएरै समाधान गर्ने भयौँ हजुर।
कहाँ के बोल्नुपर्छ त्यति पनि थाहा पाउँदैन तिमीहरू। बेकुफ। ठिक छ, यसलाई नजिक बनाएर अब म शिकार गर्छु। अब उपरान्त ख्याल गर्नु।
निर्मल दिदी, भात तरकारी पाक्यो त? ए ल ल। नानी, हजुरलाई एउटा कुरा भन्न मन थियो। हुन त यो कुरा बुवा हजुरलाई भन्नुपर्ने हो, तर बुवा हजुरलाई भन्ने आँटै आएन।
के कुरा हो र भाउजू त्यस्तो?
खासमा आज दिउँसो।
किन मैले सधैँ तिम्रो ससुराको गुणगान गाएर हिँड्नुपर्छ भन्ने छ? गएर भनिदिनु तिम्रो ससुरा बनाउँदालाई, आइन्दा गौरी चाउरे जुठे कोही तिमीसँग डराउँदैनन् भनेर। अनि सुन श्रीधर पनि।
त्यति मात्र कहाँ हो र नानी, फेरि बाँसघारीमा।
तिमीहरू जसरी जिम्माल साहबको दाहिने हात हौ नि, म पनि अब तिमीहरूसँगै सामेल भएँ। त्यस कारणले तिमीहरूले केही कुरा लुकाउनु हुँदैन मलाई। जिम्माल साहबलाई भोलि अप्ठ्यारो पर्यो भने तिमी हामी मिलेर बचाउनु पर्दैन?
अगाडि के के भयो त्यो त मलाई पनि थाहा भएन, तर मुरली काका बुवा हजुरसँग खेल खेलिरहनु भएको छ जस्तो लागिरहेछ मलाई त।
खै के हो के हो भाउजू, अब बुवाले मुरली काकासँग मिलेर श्रीधर काकालाई दोष लगाइराख्नु भएको छ। त्यो खोलामा धकेलेको पनि श्रीधर काकाले हो भन्नुहुन्छ, तर मलाई त त्यो खोलामा धकेल्ने श्रीधर काका जस्तो लागेन है, त्यस्तो विश्वासिलो मान्छे।
खै अब त्यस्तो विश्वासिलो मान्छेको चाउरे दाईकोमा आज त्यस्तो व्यवहार पनि नहुनु पर्ने हो।
त्यो त अब हाम्रो बुवाले दोष लगाएपछि बिचरा श्रीधर काकालाई पनि त रिस उठ्यो होला नि।
खै नानी, के हो के हो, अब कसको विश्वास गर्नु कसको विश्वास नगर्नु। पहिला नजिक हुँदा त मुरली काका राम्रै लाग्थ्यो, आजको त्यो घटनादेखि त कस्तो कस्तो लागिरहेछ। खासमा नानी, हाम्रो बुवा हजुरको गाउँमा अलिक बढी दुश्मन बढेर हो कि यो सब भएको।
त्यही त।
निर्मल दिदी, पाकेन ढिँडो, बाहिर पनि निस्किनुहुन्न त। ए ल,
ए धारो पनि कत्रो आएको यो वर्षामा त साह्रै ठुलो पानी हिउँदा चाहिँ आउँदैन, अहिले चाहिँ नि पानी नै कहाँ हालौँ जस्तो हो।
त्यही भने पानी नभएर।
त्यो बर्सातमा चाहिँ हुस्सुले साह्रै दुःख दिन्छ क्या मलाई।
त्यही भने साह्रै दुःख दियो, दुःख दियो हजुर।
रमाइलो छ गाउँ त हाम्रो।
एकदम एकदम।
बुहारी नानी, आजभोलि श्रीधर बाबुको र जिम्मल साहबको मनमुटाव भएको हो।
खै काइँली आमा, मलाई त थाहा भएन।
ल है आमा,
ल नानी भन्नु।
काइँली आमा, मुरली काका त अब हाम्रै पक्षका मान्छे हुन् क्यारे। अब जिम्मा साहबले पनि हामीलाई त पहिलेको भन्दा अहिले निको मान्छन् कि के के हो भने तँलाई त थाहा होला नि यस्ता कुराहरू।
यस्ता कुरा के थाहा मलाई? जिम्मलको पछि पहिला बाउ हिँड्थे, अहिले कान्छा बाउ हिँड्छन्, खै कुरा पनि बुझिन सक्नु छ।
मनमाया नानी, तपाईँको बालाई त जिम्मालाई खोला धकाले भनेर दोष लगाएका छन् नि त, यो के हो?
बिचरा हाम्रा बाले किन धकाल्थे र? पापीहरूले जे पनि भन्छन् नि।
म चाहिँ अचम्मै भएको, गाउँको मान्छेले गाउँकै मान्छेलाई त्यसरी धकेल्ने, त्यही पनि जिम्मललाई।
त्यही भने नि नानी,
हाम्रो घरमा आएर हिजो जिम्मलले उफ्रेको देख्दा त जिम्मललाई चाहिँ होइन, जिम्मलीलाई चाहिँ
बोल्न बोल, किन रोकिन्छस्? तैँले के बोल्नु खोजे कि मलाई थाहा छैन र?
त्यस्तो केही होइन जिम्मली साहब।
अझ के होइन भन्छस्? तेरो मुख सुख च्यातेर गालामा पुगाइदिन्छु अनि चाल पाउँछस्। हिजो तेरो घरमा लुगा साँगुरो भयो भनेर कराउँदै आई भनेर जिम्मलको साटो जिम्मललाई धकाल्न पाए हुन्थ्यो भन्न खोजे कि होइनस्?
जिम्मली साहब त्यस्तो त होइन होला।
त धेरै नकराए काहीँले। हिजो यसको घरमा के के भएको थियो तँलाई थाहा छ?
यहाँ अहिले गाउँमा धेर बोल्नु भएको छैन के, घर हिँड्नु।
यिनीहरूलाई नकराए हुन्छ?
घर।
होइन, यो जिम्मलले आजभोलि के भएर चढ्यो कि हामीले त केही बोल्नै नहुने।
होइन काइँली आमा, अब त श्रीधर काकाले पनि हामीलाई साथ दिन्छु भनेका छन्। यस्ता शोषक सामन्तीहरूसँग हामी दबिएर बस्नु हुँदैन, बोल्नुपर्छ अब काइँली आमा हामी।
गौरी नानीले ठिक भन्नुभयो, श्रीधर बाबु हाम्रोमा पनि आएर अब त म तिमीहरूकै पक्षमा हो भनेर भनेको थिएँ। यता फेरि मुरली काजीसँग नारेर हिँडेको देख्छु।
नारिएर हिँडे जस्तो गरेको मात्रै हो मैले, तर नारिएको छैन।
मुरली,
हजुर जिम्मल साहब।
के सोचिरहेको तिमी? अब तिम्रो त घर पनि आयो, जाने होला।
हजुर हजुर, म लाग्छु हजुर।
ल पछि भेटौँला।
हस् हस्।
त निकै बाठो बन्न खोज्दैछस् मुरली, तेरो चाल मैले नथाहा पाएर।
कहिले हो कि कोदो रोप्ने चाहिँ?
अब कोदो रोप्नु परिहाल्यो नि, अब पर्सि निको पर्सितिर रोप्नुपर्छ होला।
भन्ने त होला नि होइन?
खन्ने हो अब। यो काँक्रोलाई छोडिदिउँ भाइ।
काँक्रो फल्यो भने दसैँमा खानुहुन्छ कि अचार?
अब काँक्रो चाहिँ ल्याएर हाल्नुपर्छ।
अब हाम्रो मान्छेहरूले मेहनत त त्यसै पनि गर्छन् है, त्यसमाथि पनि मनक्कै बर्सात भएको छ, राम्रो हुने भइगयो नि।
हिजो दिनसम्म तिमीहरूको लागि म छु भन्ने मान्छे आज त जिम्मलको पोसाक लाएर हिँडिरहन् कि नि। छेपारेर रङ फेरा फेरै हिँड्ने बैगुने रहेछ नि।
जुठे, मुरलीधरले जे गरिरहेछन् नि त्यो एकदम सही गरिरहेछन् जस्तो लागिरहेछ मलाई त।
सही गरिरहन् रे होइन? कसरी सही गर्छन् के? हिजोसम्म के भन्थ्यो तिमीलाई हामीलाई? तिमीहरूको लागि म छु, ज्यान दिएर तयार छु भन्थेन? अहिले ऊ लपक्कै पऱ्यो नि, यस्तो दिँदा कसरी सही हुन्छ? कुराहाल्छ।
तैँले कुरै बुझिनस् क्या? जिम्मलको भित्री बुद्धि थाहा पाउनलाई पहिला जिम्मलसँग हिमचिम बढाउनु परेन? कुरै बुझ्दैन। हेर, जिम्मलको भित्री कुरा थाहा पाइसकेपछि नि अनि कहाँनिर कमजोरी छ त्यहाँ गएर हान्न पाइन्छ, उसको समस्या के छ बुझ्न पाइन्छ।
है
अनि पो
तिम्रो यो राजनीतिक कुरा म चाहिँ बुझ्दिनँ। के हो
तैँले बुझ्दैनस् क्या यस्ता राजनीतिक कुरा? मुरलीधर दाई ठिक छ ठिक छ, मैले बुझेको छु तपाईँको कुरो।
तिमीले बुझे? उहाँ श्रीधर काका टाढे बसी मान्छे खोजेर मुरलीलाई लिएर हिँडेर राजनीति खाल्टा हाल्छ नि यिनीहरूले
खाल्टा मुरलीधरले चाहिँ हाल्छ जिम्मललाई, हेर्दै जान।
है।
भाउजू साह्रै पो गाह्रो भयो त हौ। यहाँ बिसाउँ न एकछिन। हुन्छ हुन्छ।
त्यहाँ अडाउनु त,
बस्नु त, यहीँ अडिन्छ, बस्नु त।
समाउनु त।
ए बिस्तारै बिस्तारै बिस्तारै। उफ, साह्रै गाह्रो।
त्यही त भने, अब मैले हजुरलाई घरै बस्नु पर्दैन भनेको त थिएँ त, मान्नु भएन।
अनि म सक्दै सक्दिनँ भनेर त कहाँ भने हो त हौ भाउजू।
हेर पसिना। नानी त्यहाँ हेर्नु त,
खै किन कुन आजकल त भेट्न नि खोज्दैन, मन फेरै क्या।
के भन्नुहुन्छ? अब जुठे बाबुलाई भेट्यो, जुठे बाबुले त्यसो भन्नुहुन्छ, तपाईँले यसो भन्नुहुन्छ, अनि के हो? के दुवैजना लुसु लुसु भेटेर मलाई चाहिँ दुइटैले यस्तो कुरा गर्ने हो?
भाउजू पनि भेटेको भए तपाईँलाई भन्दिनँ थियो होला त, भेटेकै छैन आजभोलि त।
त्यसो भए आज बेलुका भेट्ने वातावरण मिलाइदिनु त।
कसम।
कसम।
ए जुठे, भित्र गोबर राखिदिएको थिएँ, लोटाइस?
लोटाइस रे। हामी मान्छेले गर्ने काम कस्तो मलाई लाग्यो क्या आफै नगरेर
के कुरा गर्छ यो? घरमा छोरी मान्छे नभएपछि तैँले त्यति जुठो लोटाउँदा के हुन्छ त? के मैले मात्रै यो घरमा गर्नु भन्ने छ?
भयो नि। अनि के मलाई काम लगाइराखे
काइल्यामा ढिँडो खानुभयो?
ए बुहारी नानी, आउनु आउनु बस्नु।
साँच्ची कहाँ यहाँ भन्ने
यो मेरा यति धेरै तमाखु त नखानु भए हुन्थ्यो आमा।
के कुरा गर्नु होला के साथ पर्नु हुँदैन जहिले। अनि
नतानेर के गर्नु त, तैँले टेर्ने होइनस्, अनि पिर लाग्छ। यही हो मेरो साथी।
मलाई दोष हेर न, मर्छ है।
सिद्धेछ। अँ साँच्ची बुहारी नानी के भन्न आउनु भएको थियो कुन्नी?
भोलि धान गोड्ने मेला भन्न आएकी काइले आमा, समय के छ कुन्नी?
ए समय छ, आउला नि त।
ल म ढुक्क भएँ है त काइले आमा।
हुन्छ हुन्छ। यसलाई जुठो लोटा भने छोरी मान्छेले गर्ने काम म गर्छु र भन्छ। खाना चाहिँ हुने, काम चाहिँ गर्नु नहुने। ल बुहारी नानी, म त्यो जुठो लोटाउनु गएँ है।
त्यति सघाइदिनु भयो भने हुन्थ्यो। जुठे बाबु, जुनकिरी नानीले भेट्न खोज्नु भएको छ कि आज?
अहिले
अनि दिउँसो त हजुरहरूसँग समय नै मिल्दैन। अनि सुन्नु न, म जुनकिरी नानीलाई मेरो कोठामा बोलाएर राख्छु, तपाईँ पछाडि करेसाबाट आउनु न।
डर पो लाग्छ हौ मलाई त
ए छोरा मान्छे भएर पनि डर पो लाग्छ अरे हौ। आउनु भनेपछि आउनु न।
है। उल्टो सुल्टो केही छैन, के बारेर आउनु रातमा फेरि?
लाउनु यो टर्च लिएर आमालाई कुरो मिलाएर आउनु।
तपाईँ चाहिँ फेरि के बालेर जान्दैन
हे तेरिका, ढिकी जाँतो गर्दाखेरि जुनको उज्यालोमा हिँड्ने बानी भइसकेको छ कि मलाई। म जान्छु, तपाईँ पछाडि करेसाबाट आउनु ल है।
है? ए आमा,
किन
म एकछिन चढ्दा कहाँ पुगेर आउँछु है।
यति राति हुँदो चौरी कहाँ किन जानु पर्यो तँलाई? थपक्क नसुतेर।
होइन क्या, भोलि हामी मात्रै हो कि चार दाइ पनि हो मेला सोध्छु क्या।
के तालको मान्छे होला यो त। आइहाल्छु भनेर उतै हराउने होइन नि, छिटो आइज।
अनि छुट्टी आउँछ त भाउजू? आउनुहुन्छ कि? मैले पछाडि करेसाबाट आउनु भनेर भनेको छु। एकछिन पख्नु न, आउँदै हुनुहुन्छ होला।
दिने दिने
जुठु, तिमी अगाडिबाट आऊ, भाउजूले ढोका खोलिदिनुहुन्छ।
अगाडिबाट
भाउजू।
हिजो कता गएको थियो? पक्कै पनि आइपुग्यो होला। जुठे, ए जुठे, जुठे, काइल्यामा, ए काइल्यामा,
चौरी बाबु के जुठे जुठे भनिरा? जुठे त भर्खर तपाईँको घरमा जान्छु भनेर गएको थियो त।
के नचाहिने कुरा गर्नुभयो? भर्खर त म घरबाटै आउँदैछु, कहाँ हाम्रो घरमा आउनु नि?
लौ न नि, कहाँ गयो त त्यो? निर्मलीकोमा रक्सी धोक्नु पो गएर मऱ्यो क्या त्यो मुर्दार। एकचोटि जाउँ न, हिँड्नु न चौरी बाबु।
यसलाई पनि के भएको? बल्ल बल्ल रक्सी खान छोडेको थियो, फेरि सुरु गर्यो क्या? ल टुकिराखेर आउनु नि त। ल
खै के गर्यो के गर्यो मुर्दारले नि मलाई त बस्न दिनै नदिनु, साह्रै दुःख दिनुभयो।
कहाँ गएको त यति राति हुँदो फेरि?
भन्नै नसक्ने मुर्दार जन्मिया रहेछ।
गाली नगर्नु, जे पाए त्यही।
हिँड्नु न बाबु, एकचोटि जाउँ, बस्नु है बिस्तारै।
नानी, गफ गर्ने हो कि यत्तिकै बसिरहने हो? गफ गर्नु न।
मम्मी यत्रो दिन चाहिँ किन नभेटेको तिमीले मलाई?
भेट्न पाउनु पर्यो नि, यतातिर आउन त पाउँदैन।
सम्झिँदा अनि सम्झिँदैन थियो।
बुहारी के को हल्ला हो? जुनकेरी पनि यही हो।
आमा, आज नानी मैसँग सुत्नुहुन्छ अरे।
हामी सुत्न आँटेको आमा अब।
ल ल चुप लगाएर सुत, भोलि बिहान चाँडै उठ्नुपर्छ।
हस् आमा।
थाहै पाउनु भएन, कति डर लाग्छ।
नडराउनु के, तपाईँ धेरै डराउनुहुन्छ कि?
यहाँ बस्नु न,
कहिलेकाहीँ त आफैले पनि समय मिलाएर भेटे हुन्छ क्या अरे।
केही हिम्मतै गर्दैन।
भेट्न कस्तो कुराहरू हिम्मत गर्दैन अरे।
अनि मैले चाहिँ सधैँ भेटाइदिन सक्छु त, मेरो घरको कति काम हुन्छ।
त्यही त अनि।
कहाँ चाहिँ गएछ होला त यो जुठे? निर्मलीको पनि छैन भनेपछि।
के चौरी बाबु, तपाईँकै जान्छु भनेर गएको थियो, यसरी त कहिले नि ढाँट्दैन थियो के चौरी बाबु। अब निर्मलीको पनि छैन, कहाँ चाहिँ गएको होला त यो मोरोले पनि कति दुःख दियो क्या बाबु।
भने अब कहाँ पुछार घरकोतिर गएको छ कि त?
आउनुपर्छ नि बेला बेला भेट्न मिलाएर।
नातिनु के नातिनु, कसै न कसै कहाँ गएर बसिहाल्ला।
के गरे होला भने यसले के यो मोराले त दुनियाँसम्म दुःख दिइसक्यो मलाई भने।
होइन, काइली चाउरे पुल्ठो बालेर राति राति कता हो?
हेर्नुहोस् न आरूपट्टि बाबु, जुठे मोरो यो चाउरीको घरमा जान्छु भनेर गएको थियो, त्यहाँ पनि छैन, निर्मलीको भट्टी पसलमा पनि छैन, कहाँको कहाँको खोज्दा खोज्दा हैरान भइसक्यो भने बाबु।
हजुरतिर त गएको छैन नि।
म भर्खर उठेर आएको, गएकै छैन।
ए त्यही त।
त्यति
अरे के को गाईको यो हो तिमीहरूको?
दर्शन जिमल सर।
जिम्मल साहब
दर्शन जिमल सर, जुठे कहाँको कहाँको हरायो, खोज्दै हिँडेको हेर्नु न।
हेर्छोस् न जिम्मल साहब, यो जुठे बच्चाले साह्रै दुःख दियो।
त्यो त भेट्यो भने भनिदिनुहोस् है, खोज्दै हिँडेको छ भनेर। ल
ल ल।
खोइ त्यो छोड त, हल्ला नगरिकन सुत्ने।
हस् बुवा।
हेर्न यति बेला उठेर अझ हाई गर्छ। हिजो चौरेकोमा जान्छु भने कहाँ गएको थिइस् नि?
चौरे कहाँ त गयो नि,
जान्छस् चौरेकोमा, तँ गएको एकछिनपछि चौरे खोज्दै खोज्दै आएको थियो जुठे खोइ भनेर। फेरि म निर्मलीकोमा रक्सी धोक्न गएको छस् कि भनेर हामी दुईजना खोज्न गयौँ, त्यहाँ पनि रहन्छस्।
किन खोज्दै हिँड्नु पर्यो होला? म 2 वर्षको बच्चा हो र धरान लाएर हिँड्नु पर्ने?
मेरो लागि त तँ 2 वर्षको बच्चा त होस् नि, तँलाई केही भइहाल्यो भने काल बेला ठिक छैन, राति राति हिँडी नगर्ने।
ल ल, म आराम थाप्नु गएँ, चिया ल्याइदेऊ बरु,
चिनी छैन,
नुन हालेर ल्याइदियो भइगयो नि।
ल ल ल्याइदिउँला, सानो छौन्जेल के होला भन्ने पिर होइन। यो आजभोलि राति राति कहाँ जान्छ? पहिला त यसरी हिँड्दैन थियो।
गाउँभरि पुरै हल्ला छ, मुरलीले जिम्मललाई खोलामा धकालेको हो भन्ने। त्यही कुरो मैले जिम्मललाई भन्ने।
गाउँमा हल्ला त तिमीले यो घर मलाई बेच्यौ अरे भन्ने छ, पैसा पनि सबै हात पार्यौ अरे भन्ने छ। त्यही भएर म यो घरमा बस्न आएको।
के कुरा गरेको मुरली भाइ? घर मैले कहाँ बेचेँ, कहाँ मैले पैसा ल्याएँ? तिमीले मलाई पैसा देऊ।
गाउँमा त्यही हल्ला छ त।
गाउँलेको कुरा सुनेर हुन्छ त मुरली भाइ?
अनि तिमीले चाहिँ कसको कुरा सुनेको त? हल्लाको भरमा जे पाए त्यही बोल्दै हिँड्ने?
ए, मैले भनेको भर पो रहेछ त। मलाई माफ गर मुरली भाइ, गाउँलेको कुरा सुनेर जिम्मलाई कुरा लाएर मैले ठुलो गल्ती गरेछु।
अब माफ मसँग मागेर के गर्छु आरुबुटे दाई? तिमी त मेरो असाध्यै विश्वासिलो पात्र पो हो त। तिमीसँग ऋण मागेर मैले चाउरेलाई जुठेलाई बाख्रा पाल्नुको लागि ऋण दिलाइदिएको होइन? अनि जिम्मालको र मेरो सम्बन्ध त राम्रो छ त अहिले। त्यो राम्रो भएको सम्बन्धमा किन चिसोपना ल्याउन खोज्दै हुनुहुन्छ तपाईँ? फेरि तपाईँको र मेरो सम्बन्ध पनि राम्रो छ। अब आइन्दा तपाईँले कसैको कुरा सुनेर कसैका कुरा पनि कसैलाई नलगाउनु होला। जिम्मालको र मेरो सम्बन्ध अहिले राम्रो छ। यो हाम्रो सम्बन्धमा खलल पुर्याउने काम कसैले पनि गर्ने होइन, तपाईँले पनि गर्ने होइन, अरूले पनि गर्ने होइन। अहिले म लाग्छु, अब आइन्दा यस्तो कुरा लाउने काम नगर्नु है, भएको सम्बन्धलाई बिगार्नु हुँदैन।
ल ल मुरली भाइ।
मने तैँले यतै घाँस काटौँ गौरी दिदी भनेर मैले पनि यतै घाँस काट्न थालेँ। तेरो बाले थाहा पायो भने त मेरो ढाड खुस्याउँछन् होला हौ।
ए दिदी केही नै हुन्न के, देखिहाल्यो भने पनि मैले तपाईँहरूकै लागि काटिदिएको भनेर भन्नु न। त्यही भएर मैले तपाईँको डोको त उहाँ
ला दिदी हेर्नु न, तपाईँको डोको त सबै गोथले जलाइदिएछ। जाऊ न।
के गरेको तैँले? किन डढाइदिएको दिदीको डोको सबै?
होइन यो गोथे मेरो डोको किन जलाइदिएको हँ तैँले?
किन जलाएको के बाउलाई सिक्या हो?
बौलाएको छैन,
अझ डोको बालेर बौलाएको छैन भन्दो रहेछ।
यहाँ पिँडालु पोलिरहेको छु क्या, यहाँ पिँडालु देखिनस्? यहाँ पिँडालु त पाकेकै छैन कि क्या हो?
ओए अनि तैँले बोलेको सुन्दैनस्? यो किन बालेको भनेको डोको?
मलाई के भन्या तिमीहरूले? उता भन न।
कसलाई भन्नु?
वो उता।
श्रीधर काका, हजुरको जाबो घाँस काट्दै भनेर मेरो यो डोकै बालिदिनु पर्छ र? यो त अति नै भयो मने। हामी गरिब छौँ भनेर हेपेको हजुरहरूले।
गरिब हो भने भन्ने अनि मन लाग्दै गर्ने। अर्काले पालेर राखेका घाँस यसरी काट्न पाइँदैन गौरी, आफ्नो नउल्ने त ऊ जङ्गलमा गएर काट्ने।
म तपाईँहरूको घाँस चोर्न आएको हो र? त्यही पनि मनीले काटौँ भनेर काटेको। ओइ बोल न त पनि भन्।
हो बा, मैले नै साथी हुन्छ भनेर यहीँ काट्नु भनेको।
कुरो मिलाम्नु है, कुरो मिलाम्नु के हो म त बुझ्दिनँ।
उसो भए यो बाल्या डोकाको सट्टा नयाँ डोको बुनेर दे साथीलाई। कसैको नभएको साथी साथी लिएर आउनु पर्ने घाँस काट्नु पर्ने। ओइ गोथे, पाकेन तेरो पिँडालु, लिएर हिँड घर।
यो एउटा मात्रै डोकोले अलि पाकेन के बा पिँडालु, अर्को पनि डोको बाल्नु पर्छ क्या हाम्रो?
अँ बाल्छन् आफ्नो डोको, खुरुको घर हिँड, घर हिँड, खुरुक्क खुरुक्क लिएर हिँड्न, हिँड हिँड।
पाकेकै छैन।
दुनियाँ गाउँलेलाई ल्याएर खुरुक्क हिँड भनेको छुइनस्, पटाउनु पर्ने।
ओइ
गौरीले त साँच्चैकै बाल्दिछ कि क्या हो डोको? यो पिँडालु त पाक्छ होला।
मने त्यहाँ के के भएको थियो हो यो गाउँलेहरूको अगाडि भन्, खुलस्त भन्।
खासमा त्यहाँ।
अनि मैले पनि जलाइदिएँ।
बिचरो सिरदार, मन दुखाइ म माथि छ, तर यो सोझी गौरीमाथि रिस पोख्छ। तिमी जस्तो पक्का मान्छेले यस्तो काम गर्नुहुन्छ? सरासर यो गल्ती तिम्रो हो, गल्ती स्वीकार गर।
ओए मुरली, तँ केही बोल्छस् भने बोल, होइन भने यस्तो निसाब हामीलाई चाहिएन। ओके हिँड, उठ उठ उठ, उठिहाल, लगा चप्पल लगा, उठ, हिँड, ल।
यो तरिका राम्रो होइन है, सभाबाट छोडेर जान मिल्दैन यसरी।
निसाब तपाईँलाई होइन, हामीलाई चाहिएको श्रीधर काका। जसले गल्ती गर्यो त्यसले त सजाय पाउनुपर्छ। बैठकमा बस्नुहोस्, नभाग्नुहोस्।
जिम्मा साहब,
ल, आजको बैठक यही समाप्त भयो। तपाईँहरू आफ्नो घर जानुभयो।
जिम्मा साहब, हजुरलाई धेरै धेरै धन्यवाद, पहिलोचोटि हामीलाई निसाफ दिलाइदिनु भएकोमा।
त्यसमा अरू कुरै छैन नि। मुरली, मलाई थाहा छ तिमीलाई अलिकति समस्या पर्यो यो बैठकमा दाजुको पक्षमा बोल्न पाइनँ भनेर, तर त्यस्तो दाजुको पक्षमा बोल्ने होइन तिमी। तिमी मेरो साथमा छौ, मलाई साथ दिने हो तिमीले, दुःख नमान।
जिम्मा साहब, म अहिले लाग्नु है।
ल।
जुठे चाउरे, तिमीहरू सबै मेरै मान्छे हो। तँलाई थाहा छ जुठे एउटा कुरा, तेरी आमा काइलीलाई मैले होस सम्हालेदेखि देखेको छु। त्यति पुरानो मान्छे हो हाम्रो घरको। म तिमीहरूलाई भुलौँला? गौरी, कुनै बेला मबाट गल्ती भयो होला, तर म सरासर तिमीहरूको मान्छे हो। तिमीहरूले केही धन्दा मान्नु पर्दैन। जे पिर मर्का परे पनि मलाई आफ्नै सम्झेर भन्नु। ल जाऊ।
अघि त्यो जिम्मालले चाउरेको पछि लाएर बोल्या जस्तो गर्दा मलाई त शङ्का लागिरहेछ बाबु, त्यो हाम्रो मान्छे होइन क्या।
यी आमा पनि जतिखेर जिम्मल साहबको विपक्षमा मात्रै कुरा गर्छन्।
ल हेर यो डाम्ना हाल्यो नि सबै घाँस झारेर मर्या छ फेरि।
अहिले जिम्मल साहब सुध्रिरहेको छन् के?
सुध्रिन्छ जिम्मल साहब, काहीँ नपाएर छोडिदिन्छ भनेर मक्ख पर्यो होला। सुध्रिन्छ त्यो,
छोरी दिन्छ भनेर मक्क पऱ्यो होला। अहिलेको कुरा गरे अनुसार के त? ल जुठे लैजा, सिन्दुर हालेर लैजा छोरी भन्यो भने सकिएको नि। के कुरा अरे,
त्यही आश गरेर बस त, अरू काम छैन तेरो।
मनमा त माया हुन्छ के? त्यही पहिला उहाँ भिराडो लड्यालाई मैले रगत दिएँ होइन बचाएको।
त्यो गुण त बिर्सिसक्यो नि।
ल ल हिँड।
तिमीहरूको चाहिँ एउटा पाठो बेच्ने बेला भए है। यसो गरौँ के, यो बाख्रा त आफै चर्छ, हामी चरा हान्न जाऊँ के। यो तिमीहरू उता चरा है बाख्रा, ल पाखामा लगाइदिउँ के, पाखामा लगाइदिउँ। ल यो राम्की हिँडेको त पाठै हिँड्दैन यो त। उता जा, छ त चर्छ, आइज आइज, जुरेली खसाल्नु पर्छ है, जुरेली खसाल्ने हो। मैले धोबी देखिसकेँ। ऊ त्यहाँ छ है, ऊ ल्या झन्डै मऱ्यो। आइज आइज, यता यता गयो, गोली गोली गोलीले गोली झन्डै खसेको छ। आइज त आइज त, उता गयो, ओ त्यहीँ छ। नकरा नकरा, ल्या मऱ्यो क्या हो? यता आयो, यता गयो, यता यता।
ए गोथे मुर्दार, त्यो मेरो कोदोबारीमा किन कोदो खोजेर मरिस्? हँ?
अनि यहाँ चरा हान्न लगाइरहेछौँ हामी। अनि
तेरा चरा हान्छस् यहाँ अर्काको कोदोबारीमा खुनेर के टाउको साउको नफुटाइ छोडिदिनु म।
के यहाँ चरा नकराउन हो अलि निर्मली ढिर्मली
त्यसलाई त म भागेर मरिस्।
कसरी गाली गर्छु। केटा गोलीले त अब चरा हान्ने होइन, यो निर्मलीको छानामा पुवाल पार्ने गरी हानिदिन्छु कि म।
फेरि टिनमा ढुङ्गा हानेर मरिस्, तेरा हाता किरा पर्नलाई।
निर्मलीले मार्छ यो त कति छ, भाग भाग केटा हो। ल ल केटा, म पनि घरतिर गएँ।
के त्यो खोइ?
सर नमस्कार।
खोइ नमस्कार। के हो त्यो खोइले?
केही नै होइन सर, ऊ केटाहरूको हो।
ले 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 गुदी लिएर चराउनुहुन्छ भने थाहा छ थाहा छैन? ल मैले पढाएको कविता भन् त।
नचुन्नु हेर कोपिला नचात्नु, नचुन्नु हेर कोपिला नच्यात्नु पाप लाग्दछ, नमार्नु है जन्तु कुनै बसेर काल भाग्दछ, नमार्नु है। अलिकति बिर्सिएँ सर।
हो थाहा रहेछ त, अनि किन गुली लिएर हिँडेको? जा जा घर गएर राम्रोसँग पढ्छ।
हस् सर। यहीँ त रहेछ गुलेली। गुलेली त भेटाएँ, भोलि त पढा पढाइ हो।
तँलाई पर्खेस् भोलि स्कुल आउलास्।
ठुला घरे बिष्टको कमिज यो अलिकति मिलेन भने कस्तो किचकिच गर्छन्। बाली दिने बेलामा पनि अँध्यारो मुख बनाउँछन्। के भन्ने।
होइन, बाल लिन जाने बेलामा कुन चाहिँ बिष्टले चाहिँ उज्यालो मुख बनाएछन् भने सबै त्यस्तै त हुन् नि।
त्यही हो,
मलाई मात्रै होला बिष्टहरूले बाली दिने बेला किचकिच गर्ने भनेर त तिमीलाई पनि त्यस्तै हो।
त्यही त नि हो हामी सबैलाई। ए अर्चापेर ल्याइदिस्, अनि पानी त राम्रोसँग हालिदिएछस् नि,
अस्या के कुरा अरे होला नि, मैले कहिले चाहिँ पानी नराम्रो हालिदिएको छु र? आफू जतनसँग चलाउनु अनि मलाई जहिले देख्ने कुरा त
अलि धेरै टिकेन क्या, त्यही भएर भने हो तँलाई।
जतनले चलाउनु पऱ्यो नि त। अनि
साँच्चै अस्ति जुठे बाबुकोबाट नुन पैँचो ल्याएर थिएँ कचौरामा, लग्दिन पनि भ्याएकै थिइनँ। जुठे बाबु पनि ठ्याक्कै आइपुग्नु भयो। यी कचौरा यो लिएर जानु है जुठे बाबु।
यो खुर्सानी त हाता नली मला झगडा हुन्छ
केही हुन्न कि जुठे बाबु, पैँचो लिएको भाँडा त्यसै खाली दिनुहुन्न अरे के, त्यही भएर मैले खोर्सानी राखिदिएको। त्यही नै तपाईँसँग मेरो के झगडा पर्ने हो र भने।
भयो नि, कहिलेकाहीँ परिहाल्छ नि।
त्यसै
लि त सकिस् अब लैजान।
उफ, नलैजाम भनेको म त फेरि आगो पनि माग्न आयो कि, यसो भुङ्रा उल्टो हालिरहेको छु भने ल्याउ।
अनि त्यो आरनबाट आएको होइनस्?
आरन त अब जाने हो नि,
ए त्यहाँ मैले दुईवटा अल्टो झोस्याएको थिएँ, एउटा ल्याइदिएँ नि त। जा
टोक्न हुन्छ बेलुका गुन्द्रुक।
पिरो छ यो, फेरि एउटा एउटा गरेर खा।
ल ल, यो सर्ट चाहिँ कसको हो त नि?
त्यही ठुला अरे बिष्टको अरू कसको
तिनको पो हो। अन्त चुइया छन्, नाम चाहिँ ठुला घर, मन चाहिँ यत्रो, अलिअलि त बिगार्दै हुन्छ कि।
सुइँ हो तिनी। नबिहारिकन दिँदा त त्यस्तो किचकिच गर्छन्, बिगाऱ्यो भने यहाँ बस्न खान हुन्छ तिनको।
लिनु जुठे बाबु, धन्न खरानीमा झोसेको थियो र यतिको आगो रहेछ, फेरि निप्छ ऊ झरो त्यही पनि।
हामीले ए गर्लस है त्यहाँनिर।
ल ल बाँकी छ, म गएँ है, अलि फेरि निप्छ।
ल ल ल
अँ
हल्लाउँदै लैजान, निप्दैन।
ल ल
जुठे बाबु, अस्ति ल्याएको नुन चाहिँ म अब एक दुई दिनमा ल्याइदिन्छु है।
ल ल ल।
बिचरा यो जुठे बाबुको जिन्दगी पनि आरनमा बसेरै जाने त, त्यो बाख्रा पालन गरेर पनि राम्रो फस्टाएन क्यारे।
कहाँबाट फस्टाउँछ त भने, पाठा मात्रै बेचेर ऋण तिर्नुपर्छ नि। माउ नै बेच्न थालेपछि अनि हुन्छ? पाठा बेचेर अरू माउ थप्या भएदेखि फस्टाउँदैन थियो।
साँच्चै तिर्नुपर्ने ठाउँ त अझै छ क्यारे। आरो बोटेकाको त तिर्ने दिन आइसकेन र भन्या।
2 वर्षको भाका हो क्या, आगोको श्रीपञ्चमी हो, यसचोटिको श्रीपञ्चमी होइन। हामीले पनि त तिर्न बाँकी छ नि।
ए अँ त नि है दाइ।
हो त, अब यत्रो तिर्न बाँकी छ।
पानी नि कति पर्या हो, यसो सुकाउन त भने ठाउँ पनि छैन, के चाहिँ गर्ने होला। कस्तो दुख्या अलिअलि हिजोदेखि दुखिरहेको छ मलाई, के भयो हो? अनि आया नि, आया आया, एक्कासी कसरी दुख्यो मलाई। आया ओहो, ल नि मलाई कस्तो दुख्यो नि। ल के गर्ने होला? जुठे, ए जुठे, नि कहाँ जान्छ कहाँ जान्छ, मलाई दुखेर मर्न आँटे। ल भगवान्, म के गर्ने? आया सासै फेर्न सकिनँ।
उता फेरि यो बाख्राको उसले कस्तो हिँड्नै नहुने हिँड्नु भयो भने यसैले घर सल्काएर आराम।
जुठे, जुठे, दुखेर मर्न आँटेको।
आमा
ए जुठे,
के भयो के भयो?
को दुख्यो एक्कासी, म मर्न
लौ न
बाबु, बाबु,
कान्छी आमा,
हजुर।
कान्छा बा छन् कि छैनन्?
छैन बाबु छैन,
कहाँ जानुभएको त?
ब्यासीमा गयो।
अब कसको आरी बोटोले नि खिच्छ क्या?
काका बिस्तारै बस,
को हो?
बिस्तारै। ए काका यहाँ बस, यहाँ बाहिर आमालाई एक्कासी पोखो दुखेर
किन हो? के भयो? ए
लौनु बाबु, म त पोखो दुखेर मर्न लागिसकेँ, सास फेर्नै सकिनँ।
यहाँ मर्ला जस्तो भयो नि। तल सेते कान्छा बा कहाँ गएको? कान्छा बेसी गाह्रो छ क्या, तपाईँले पनि फुक्छ क्यारे है।
फुक्छु म, अलिअलि आउँछ।
लौनु अरूपट्टि सासै फेर्न सकेन।
ल म फुकिदिन्छु है त, म खरानी लिएर आउँछु है त।
लौनु बाबु, म मर्न लागिसकेँ।
तिमीलाई पनि के के हुन्छ के के हुन्छ भने।
ल कहाँनिर दुख्छ?
लौ
यहाँ कोखामा सासै फेर्न सकेन, के भयो के भयो।
ल भन्नु है त, म फुकिदिइहाल्छु नि।
लौनु बाबु,
ओ बगी मरेका, अगति परी मरेका, गौड राजा गौड रानी, सिंह राजा सिंह रानी, तिमीहरू जो कोही भए पनि यो बालकलाई चडक्क छोडिदियो परमेश्वर। अलि पर सर, तिमीलाई लागु रहेछ। अब छोड्न चाहिँ यतिले छोड्छ, यति भएन भने फेरि म पानी मन्त्र खुवाइदिन्छु, ठिक भइहाल्छ है। अब बिस्तारै घर लाग्दा नि हुन्छ। ल ल ल, अहिलेको भन्दा अनुहारै अहिले उज्यालो छ नि
आऊ म बोक्छु।
बाबु बाबु पर्दैन बोक्न, म बिस्तारै सक्छु।
त। ए ल ल ल,
एक दिन मेला आइदिउँला है।
ए हुन्छ हुन्छ, भइहाल्छ नि।
बिस्तारै जान्छु बाबु, धन्यवाद बाबु।
ल ल ल ल ल ल ल, केही भयो भने यसो सम्झिनु न है, म छँदैछु नि।
हस्
ओ जुठे, ओ ए लौ न, ए लौ न, घर आगो लागिसकेछ। ए लौ न, ए कोही छैन, ए लौ, ए लौ न, कोही छैन। ए आगो लाग्यो,
होइन, गोथे किन भाग्दैछ?
आगो लागेछ नि जुठेको घरमा।
लौ न नि, जुठेकोमा आगो लाग्यो, कोही नै छैन मान्छे नि, जुठेकोमा आगो लाग्यो। तेरिका ए बा, ए बा, ओ माने कोही पनि छैन नि त। ल ए जिम्बल साहब कहाँ नि कोही छैन र, लिएर जानु पर्यो।
जुठेको घरमा आगो लाग्यो, जुठेको घरमा आगो लाग्यो।
के भयो?
केही खाएको थियो कि?
खै बाबु, केही खाएको थिइनँ, एक्कासी के हो के हो।
झन्डै घर जलेको हेर।
ए
कसले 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 लगाएको यो आगो?
भागेर मर।
लौ न नि।
ल आगो त सबै निभेछ ल, राम्रो भएछ ल।
चुप लाग कुलङ्गर।
तँलाई ठिक्क पर्यो गोथे बज्या, यहाँ आगो लाएर भागेर अनि त्यहाँदेखि यहाँ अरूको अगाडि पानी ल्याएर ठिक्क पार्छस्?
मैले आगो लागेको होइन नि बा,
अझ होइन भन्छस्? मान्छेको अगाडि साकिलो बनाउन यसले आगो लाएर भागेको।
घर आनेकने गर त गरिस गरिस हुँदा हुँदा अर्का घर आगो लाएर शत्रुहरूको अगाडि मलाई बहन नदिने भइसक्यो नि तैँले। हे भगवान,
बा राम राम, मैले आगो लागेको होइन। मैले त आगो त नन भइरहेको थियो, अनि आगो निभाउन खोजेको, निभाउन नसकेर झन् सबैलाई बोलाउन गएको मैले।
अनि तैँले लगा भन्दैछन् नि त सबैजना यहाँ।
गोथे बाबु, तैँले किन यसरी अर्का घरमा आगो लाग्यो भन् त?
कान्छा बा, तपाईँले त मेरो कुरो बुझ्नुहुन्छ नि। मैले राममा राम, मैले आगो लाग्यो होइन नि कान्छा बा।
लिनु जुठे बाबु, धन्न खरानीमा झोसेको थियो र यतिको आगो रहेछ, फेरि निप्छ। ऊ झरो त्यही पनि।
ल बाँकी छ, म गएँ है, अनि फेरि निप्छ।
अँ।
कान्छामा विद्या नष्ट, मैले आगो बालेकै होइन।
नहुनु नि, गाउँभरिको मान्छे छन्, धुवा पनि आइरहेछ। लु बाबु, के भयो?
के भयो?
त्यस्तो गर्नुहुन्न नि बाबु।
मैले होइन कान्छा भा।
ए मुरली, मुरली।
हजुर।
के भा हो भन्छ? यहाँ गोठेले आगो लगाइदिएर धन्नै घरै सकाइदिएको थियो, अझ रोएर ठिक्क पार्छ।
मैले आगो लाग्यो होइन, म यहाँ आउँदा त कसरी आगो धनधन भइरहेको थियो, अनि मैले निभाउन खोजेको निभाउन नि सकिनँ, अनि म कुदेर गएँ सबैलाई बोलाउन, अनि कोही पनि भेटिनँ। मैले होइन नि जुठे, मैले आगो बालेकै छैन। यो कोथेले
ए
के भयो? के भयो?
म भन्नु
लौ न। खासमा त्यसरी आगो लाग्यो यसले होइन नि बिचरा। यसले होइन, यसले आगो लगाएन नि आउने।
तैँले ठिक भनिस् जुठे, तैँले गल्ती गरेर हिँड्छस्, मलाई खुसी लाग्यो। निर्मली पनि त्यत्तिकै च्याठी, कुरै नबुझिकन त्यसरी च्याठिनु हुन्न, दोष लाउनु हुन्न। हेर, यस्तो मान्छे भनेको यिनीहरूको दिमाग भनेको जम्मा 5 वर्षको जस्तो हुन्छ। यिनीहरूले गल्ती गर्दै गर्दैनन्, गरिहाले पनि भन्छन्। यिनीहरूलाई हामीले बुझ्ने कोसिस गर्नुपर्छ। यस्ता मान्छेहरू गाउँ गाउँमा हुन्छन्। मलाई अघि नै शङ्का लागेको थियो, यसको आँखाको आँसुले मैले यसले गल्ती गरेकै छैन भनेर मलाई ढुक्क थियो। तर तिमीहरूले लगातार यसलाई दोष लगायो, यसको मन बिग्रिन्छ। हामीले त्यो यस्ता मान्छेहरूलाई सेवा गर्नुपर्छ, सल्लाह दिनुपर्छ, सहयोग गर्नुपर्छ। यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ है। यहाँ धेरै मान्छेहरूले विभिन्न तरिकाले कराए, यसलाई दोष लाए, यसको मन बिग्रिन सक्छ। यसो गर्नु हुँदैन। कुरा बुझ्यो तिमीहरूले?